Hello everyone, welcome to our channel. आजको हाम्रो टपिक छ Word, Excel and PowerPoint. Let's start with introduction. Microsoft Word, Excel र पावरपोइन्ट भनेको अफिसमा डेली काम गर्न युज हुने धेरै इम्पोर्टेन्ट प्रोडक्टिभिटी टुल्स हुन्। यो टुल्सहरूले कम्प्युटरमा काम गर्न सजिलो र प्रोफेसनल बनाउँछ। माइक्रोसफ्ट वर्डले लेटर्स, रिपोर्ट्स, असाइनमेन्ट्स र अफिसियल डकुमेन्ट्स टाइप गर्न र फर्म्याट गर्न हेल्प गर्छ। माइक्रोसफ्ट एक्सेलले नम्बर्स र डेटा ह्यान्डल गर्न, क्यालकुलेसन गर्न, टेबल्स र चार्ट्स बनाउन युज हुन्छ। माइक्रोसफ्ट पावर पोइन्टले आइडियाजहरूलाई स्लाइडको थ्रु प्रेजेन्टेसनको रूपमा देखाउन हेल्प गर्छ। यो सबै tools school, college, business, office र गभर्मेन्ट अफिसमा डेली युज हुन्छ, जसले काम छिटो, अर्गनाइज र इफेक्टिभ बनाउँछ। Microsoft Word overview. Microsoft Word भनेको एउटा पपुलर वर्ड प्रोसेसिङ सफ्टवेयर हो, जसले टेक्स्ट बेस्ड डकुमेन्ट्स बनाउन युज हुन्छ। यो सफ्टवेयर मेनली लेखाइसँग रिलेटेड कामहरूको लागि बनेको हो। माइक्रोसफ्ट वर्डको हेल्पले तपाईँले letters, reports, assignments, resume and र अफिसियल डकुमेन्ट्सहरू इजिली क्रिएट गर्न सक्नुहुन्छ। यसमा टेक्स्ट टाइप गर्न मात्रै होइन, फन्ट चेन्ज गर्न, साइज मिलाउन, बोल्ड, इटालिक, अन्डरलाइन गर्न, प्याराग्राफ अलाइन गर्न र डकुमेन्टलाई प्रोफेसनल लुक दिन पनि सकिन्छ। वर्डले एडिटिङ काम पनि सजिलो बनाउँछ, जस्तै स्पेलिङ मिस्टेक करेक्ट गर्न, टेक्स्ट कपी पेस्ट गर्न, डिलिट या अपडेट गर्न। त्यस्तो कामले Microsoft Word school, college, business, office र गभर्मेन्ट अफिसमा डेली युज हुन्छ। ओभरअल भन्नुपर्दा माइक्रोसफ्ट वर्डले डकुमेन्ट्स बनाउँदा काम फास्ट, इजी र अर्गनाइज बनाइदिन्छ। Let's understand some of the most important features of Microsoft Word. Text formatting. टेक्स्टको font style change गर्न, साइज ठुलो सानो बनाउन, कलर चेन्ज गर्न, अलाइनमेन्ट लेफ्ट, सेन्टर, राइट मिलाउन र लाइन स्पेसिङ एडजस्ट गर्न सकिन्छ। स्टाइल्स एन्ड हेडिङ फिचरले हेडिङ्स र बिल्ट इन स्टाइल युज गरेर डकुमेन्टलाई राम्ररी अर्गनाइज गरेर गर्न सकिन्छ, जसले डकुमेन्ट क्लिन र प्रोफेसनल देखिन्छ। पेज लेआउट, पेजको मार्जिन सेट गर्न, ओरिएन्टेसन, पोर्ट्रेट या ल्यान्डस्केप चेन्ज गर्न, पेज साइज मिलाउन र कलम्स बनाउन सकिन्छ। स्पेल चेक र एन्ड ग्रामर, माइक्रोसफ्ट वर्डले अटोमेटिकली स्पेलिङ र ग्रामर मिस्टेक डिटेक्ट गर्छ र करेक्ट गर्न सजेसन दिन्छ। टेबल्स एन्ड इमेजेस, डकुमेन्टभित्र टेबल, पिक्चर, सेप र चार्ट इन्सर्ट गरेर कन्टेन्टलाई क्लियर र एट्र्याक्टिभ बनाउन सकिन्छ। Microsoft Excel overview. Microsoft Excel भनेको एउटा स्प्रेडसिट सफ्टवेयर हो, जसले डेटा स्टोर, अर्गनाइज र एनालाइज गर्न युज हुन्छ। यो सफ्टवेयर स्पेसली नम्बर्स र क्यालकुलेसनको लागि बनेको हो। माइक्रोसफ्ट एक्सेलको हेल्पले तपाईँले बजेट बनाउन, क्यालकुलेसन गर्न, मार्कसिट तयार गर्न र डिफ्रेन्ट रिपोर्ट्स प्रिपेयर गर्न सक्नुहुन्छ। यसमा फर्मुलाज र फङ्सन युज गरेर automatic calculation, total, average, percentage र प्रफिट लस जस्तो कामहरू छिटो गर्न सकिन्छ। एक्सेलले डेटालाई रोज र कलममा एरेन्ज गर्छ, जसले ठुलो डाटाहरूलाई पनि इजिली म्यानेज गर्न मिल्छ। त्यही भएर एक्सेल अकाउन्टिङ, फाइनान्स, ब्याङ्किङ र डेटा म्यानेजमेन्ट जस्तो फिल्ड्सहरूमा डेली युज हुन्छ। ओभरअल भन्नुपर्दा माइक्रोसफ्ट एक्सेलले नम्बरसँग काम गर्ने प्रोसेस फास्ट, एक्युरेट र अर्गनाइज बनाइदिन्छ। ओभरअल भन्नुपर्दा माइक्रोसफ्ट एक्सेलले नम्बरसँग काम गर्ने प्रोसेस फास्ट, एक्युरेट र अर्गनाइज बनाइदिन्छ। Let's understand some of the most known features of Microsoft Excel. Worksheet and cells. Microsoft एक्सेलमा data रोज र कलममा अर्गनाइज गरिन्छ। यो रोज र कलमको इन्टरसेक्सनलाई सेल भनिन्छ, जसमा डाटा इन्टर गरिन्छ। फर्मुलाज एन्ड फङ्सन। एक्सेलमा फर्मुलाज र फङ्सन युज गरेर क्यालकुलेसन गर्न सकिन्छ, जस्तै समले टोटल निकाल्छ, एभरेजले एभरेज र if फङ्सनले कन्डिसन अनुसार रिजल्ट दिन्छ। Sorting and filtering. Sorting र फिल्टरिङ युज गरेर डेटालाई एसेन्डिङ, डिसेन्डिङ अर्डरमा मिलाउन र जरुरी डेटा मात्रै फिल्टर गरेर हेर्न सकिन्छ, जसले एनालिसिस इजी बनाउँछ। चार्ट्स एन्ड ग्राफ्स। एक्सेलले डेटालाई भिजुअल फर्ममा देखाउन हेल्प गर्छ। बार चार्ट, पाई चार्ट र लाइन ग्राफ युज गरेर डेटा बुझ्न सजिलो हुन्छ। डेटा फर्मेटिङ। नम्बर्स, डेट्स र सेललाई प्रपर फर्म्याट गरेर डेटालाई क्लियर, रिडेबल र प्रोफेसनल बनाउन सकिन्छ। Microsoft PowerPoint overview. Microsoft PowerPoint एउटा प्रेजेन्टेसन सफ्टवेयर हो, जसले स्लाइड बेस्ड प्रेजेन्टेसन्स क्रिएट गर्न युज हुन्छ।
यो लेक्चर्स, मिटिङ र सेमिनार जस्ता प्रोग्रामहरूमा कमनली युज हुन्छ। पावर पोइन्टको हेल्पले तपाईले स्लाइड्समा टेक्स्ट, इमेज, चार्ट्स र भिडियोज एड गरेर इन्फर्मेसनलाई भिजुअल र स्ट्रक्चर तरिकाले प्रेजेन्ट गर्न सक्नुहुन्छ। यसले आइडियाजहरूलाई क्लियर, एट्र्याक्टिभ र बुझाउन सजिलो बनाउँछ, जसले अडियन्सको एटेन्सन पनि मेन्टेन गर्छ। So some of the most known feature of Microsoft PowerPoint are slides and layout. पावरपोइन्टमा different slide लेआउटहरू हुन्छ, जसले कन्टेन्टलाई राम्ररी अर्गनाइज गर्न हेल्प गर्छ। Themes and design. Built in themes र डिजाइन अप्लाई गरेर प्रेजेन्टेसनलाई प्रोफेसनल र एट्र्याक्टिभ लुक दिन सकिन्छ। टेक्स्ट एन्ड इमेज। स्लाइडमा टेक्स्ट बक्स, पिक्चर, आइकन र सेप इन्सर्ट गरेर इन्फर्मेसनलाई क्लियर तरिकाले प्रेजेन्ट गर्न सकिन्छ। एनिमेसन एन्ड ट्रान्जिसन्स। एनिमेसन र ट्रान्जिसन्स युज गरेर स्लाइड्स र अब्जेक्टमा मुभमेन्ट इफेक्ट एड गर्न सकिन्छ, जसले प्रेजेन्टेसन इन्ट्रेस्टिङ बनाउँछ। स्लाइड सो टुल्स। पावर पोइन्टमा प्रेजेन्टर भ्यू, स्लाइड टाइमिङ्स र स्लाइड सो कन्ट्रोल जस्ता टुल्सहरू हुन्छ, जसले प्रेजेन्टेसन स्मुथ र इफेक्टिभ बनाउँछ। So the common feature in Word, Excel and PowerPoint are templates, readymade templates. Readymade टेम्प्लेट्सहरू available हुन्छ, जसले काम छिटो सुरु गर्न र टाइम बचाउन हेल्प गर्छ। फाइल सेभिङ एन्ड सेयरिङ। फाइल्सहरू डिफ्रेन्ट फर्मेट्समा सेभ गर्न सकिन्छ र इमेल या अनलाइन प्लेटफर्म्सबाट सजिलै सेयर गर्न मिल्छ। Print options. Document, Excel sheets र पावर पोइन्ट स्लाइडहरू डाइरेक्टली प्रिन्ट गर्न सकिन्छ। जरुरत अनुसार प्रिन्ट सेटिङ्स मिलाउन पनि मिल्छ। कोलाबोरेसन। एउटा फाइलमा मल्टिपल युजर्सले एकैचोटि काम गर्न सक्छन्, जसले टिमवर्क र ग्रुप प्रोजेक्टलाई सजिलो बनाउँछ। So the importance of these tools are यो टुलले काम छिटो, इजी र इफेक्टिभ बनाएर ओभरअल प्रोडक्टिभिटी इम्प्रुभ गर्छन्। इन्फर्मेसनलाई क्लियर र अर्गनाइज तरिकाले म्यानेज र प्रेजेन्ट गर्न हेल्प गर्छन्। यो टुल्स एकाडेमिक काम, प्रोफेसनल टास्क र अफिसियल वर्कहरूको लागि धेरै युजफुल हुन्छ। आजको डिजिटल वर्क स्पेसमा यो टुल्सहरू एसेन्सियल डिजिटल स्किल्सको रूपमा हेरिन्छ, जुन लगभग सबै फिल्डमा जरुरी हुन्छ। So the summary of this video is Microsoft Word, Excel र पावर पोइन्ट इसेन्सियल अफिस tool हुन्। यो टुलको बेसिक फिचर थाहा भयो भने युजर्सले छिटो र स्मार्ट तरिकाले काम गर्न सक्छन्। यो टुल्सहरू मास्टर गर्नु स्टुडेन्ट र प्रोफेसनल दुइटैको लागि धेरै इम्पोर्टेन्ट हुन्छ। Thank you for watching this video.